हामी एकदमै कन्जर्भेटिभ ठाउँको बासिन्दा भए पनि भाग्यमानी नै ठान्छु म कि मैले पढ्ने मौका पाएँ। सानैदेखि पढ्दाखेरि स्कुल गयो, पढ्यो, सिरियसली भनौँ न, आफ्नो काम लगनका साथ गर्दाखेरि रिजल्ट राम्रै आउँथ्यो। अनि पेरेन्ट्सहरू पनि, बुवा आमा पनि हौसिनु भयो। स्कुलमा पढ्दै गएँ, कलेज पुगेँ, त्यसपछि डक्टर पढ्ने मौका पनि जुर्यो। त्यो बेलाको टाइममा थियो कि अब केटी मान्छेको, हामी तराईको मधेसको समुदायमा बिहाको पनि हुन्छ नि, छोरीलाई त एसएलसी पास भयो बिहा गरिदिनुपर्छ। आमाले जहिले पनि भन्नुहुन्थ्यो भोलि पर्सि धेरै पढ्यो भने धेरै दाइजो दिनुपर्छ, त्यस्तो पढेको केटा कहाँ खोज्न जाने, यसलाई बिहे दिएर पठाइदेऊ भन्नुहुन्थ्यो। तर बुवाले चाहिँ जहिले पनि होइन, छोरीलाई मौका दिनुपर्छ। अब मलाई चाहिँ थाहा थियो छोरी भनेको पनि उसलाई इम्पावर हुनुपर्छ, पढ्नुपर्छ भन्ने, र त्यो मौकाको सदुपयोग गरियो भनेको। अब आइएससीमा ल, अनि बुवाले जहिले पनि एउटा टाइम फ्रेम माग्नुहुन्थ्यो आमासँग, ल ठिक छ एसएलसीमा राम्रो गरेन भने बरु यसको बिहा गरिदिने, तर एसएलसी त दिन देऊ। अनि एसएलसीमा राम्रो रिजल्ट आएपछि हो हेर त यति धेरै राम्रो रिजल्ट आएको छ, अब उसलाई आइएससी पढ्न देऊ, डक्टर पढ्नको लागि आइएससीमा राम्रो गऱ्यो भने डक्टर पढ्न दिने, नभए बिहा गरिदिने। अनि आमाले पनि मान्नुहुन्थ्यो दुखी भएर, ल ठिक छ। अब गाउँ समाजले जे नै भने पनि वरिपरि छरछिमेकी सबैको छोरीको बिहा हुन्थ्यो, बच्चाहरू हुन्थ्यो, आमालाई चाहिँ तनाव हुन्थ्यो कि मेरो छोरीको बिहा भइरहेको छैन। त्यस्तै अनि आइएससीमा एकदम पढेँ, यहीँ अमृत साइन्स कलेजबाट फर्स्ट डिभिजन आयो, डक्टर पढ्न पाएँ। त्यसपछि पनि कहाँ रोकियो र त्यो बिहा गर्ने कुरा। थर्ड इयरमा पढ्दा पढ्दै ल अब त डक्टर पनि पढ्न गइसक्यो, अब बिहा गरिदिनुपर्छ। त्यो बेला चाहिँ नाइ भन्दाखेरि होइन हेर अब त केटै पाउँदैन हाम्रो यस्तोमा, ल बिहा गरिहाल त्यसपछि भने जस्तै। तर त्यसरी मौका पाएँ भन्नु पर्यो, पढेँ, डक्टर पढेँ। श्रीमान पनि पढ्दै हुनुहुन्थ्यो, डक्टर पढ्दै हुनुहुन्थ्यो। अब तराई कम्युनिटीमा अलिक छिटै बिहा पनि हुन्छ, अनि त्यही हिसाबले भयो। श्रीमान कलकत्तामा पढ्नुहुन्थ्यो, म दिल्लीमा पढ्थेँ। तर पढाइ चाहिँ एक दिन पनि रोकिएन, त्यो आफ्नो डिटर्मिनेसनै थियो कि पढ्नुपर्छ भनेर, बाटो डाइभर्ट भएन भनौँ न। सायद म यसरी मेरो बुवाले भनौँ पढ्ने मौका नदिनु भएको भए मेरो जिन्दगी के हुन्थ्यो भनेर म सोच्न सक्छु, देख्न पनि सक्छु, भिजुअलाइज गर्न सक्छु। किनभने मसँगै भएको अरू मेरो फुपू पर्नेहरू, दिदी पर्नेहरू दुखी भनेर दुखी नै हुनुहुन्न, तर त्यो जुन पढिसकेपछि एउटा आत्मविश्वास आउँछ, एउटा कन्फिडेन्स आउँछ, एउटा आफ्नो जिन्दगी जिउने एउटा अथवा आफूले गर्न सक्ने कुराहरू जुन हुन्छ समाजकै लागि, परिवारकै लागि, त्यो गर्ने मौकाबाट चाहिँ वञ्चित हुन्छ। अब त्यो चाहिँ मैले पनि देख्छु कि म पनि त्यस्तै हुन्थेँ होला, किनभने मेरो आजको दिनमा मैले फर्केर हेर्दा मैले ठुलो मौका पाएको हो। र बुवा आमाले चाहिँ गाउँमा तराईको फ्यामिलीमा तिमीले छोरी धेरै पढायो भने धेरै पढेको केटा खोज्नुपर्छ, कहाँबाट खोज्ने, केटा यत्तिकै पाइँदैन, तिलक दिनुपर्छ, त्यो तिलकको लागि झन् धेरै पैसा तिर्नुपर्ने हुन्छ, यसकारण नपढाऊ, छोरी पढ्यो भने। अर्को मान्यता चाहिँ अब त्यो सरलाईकै कुरा नगरौँ, काठमाडौँमा मसँगै आइएससी पढ्नेहरूको पनि यति सोसाइटीले उनीहरूलाई बन्देज गरेको थियो कि कहाँ नेपाल बाहिर पढ्न जाने। तर मलाई चाहिँ बुवाले विश्वास गर्नुभयो, नेपालबाट बाहिर पढ्न जाने जुन अवसर दिनुभयो त्यस मानेमा त म एकदमै आफूलाई भाग्यमानी ठान्छु। यो कुरा गर्छु भनेर ठानेपछि त्यो गर्ने प्रोसेसमा चाहे मैले खाना नपाऊँ, चाहे मैले सुत्न नपाऊँ, पढेर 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 अब त्यसैलाई मेहनत गर्नुपर्छ अथवा सङ्घर्ष त्यसलाई भन्ने हो भने त गरियो, तर त्यसलाई म सङ्घर्ष चाहिँ मान्दिनँ। त्यो नर्मल वेमा गर्न सक्ने कुरा गरियो। छिटै बिहा भयो, परिवार भयो। त्यसपछि मैले डिप्लोमा चाहिँ पाकिस्तानबाट गरेँ। त्यो बेलामा अब घरबाट अलिकति सपोर्ट भए पनि प्रेसर पनि हुन्थ्यो नि, कति दिनसम्म बुवा आमाले पैसा माग्ने अथवा कसरी आफ्नो पनि त कमाउनु पर्यो, बच्चा भइसक्यो, श्रीमान भइसक्यो, घर छ, दुवैजनालाई, मलाई मात्रै होइन श्रीमानले पनि साथ दिनुभयो। जब स्टार्ट गऱ्यौँ, नेपाल प्रहरी हस्पिटलमा जब जोइन गरेँ। घर थियो, सानसानो बच्चा थियो, उनीहरूलाई टाइम दिनु, हुर्काउनु, न्युक्लियर फ्यामिली तराईबाट आएको, यहाँ क्वार्टरमा बस्थेँ म। त्यो आफ्नो तर त्यही पनि इन्जोय नै गरियो, त्यसलाई पनि रमाइलै मानियो, बच्चाहरू हुर्काइयो। त्यसपछि 10 वर्षको अन्तरालपछि मैले भने कि हो अब बच्चाहरू ठुलो भयो, म फेरि पढ्नुपर्छ, एमडी त गर्नु पऱ्यो नि।
पछि वीर हस्पिटलमा नाम निस्क्यो, गाइनी पढ्न पाएँ। पढ्दाखेरि अब आफूले गर्ने काम, मैले जुन काम गरिरहेको थिएँ एभ्रिडे काम त्यही नै थिएँ। किताब पढ्न रमाइलो लाग्थ्यो, लेटेस्ट कुराहरू, विद्यार्थी नै भइयो। अब त्यो बेलामा पनि 100% म विद्यार्थी भएर पढेँ। फेरि सायद बाहिरको सब कामधाम छोडेर दुईवटा खुट्टामा दुईवटा नाउँमा भन्छ नि खुट्टा टेक्ने, त्यो चाहिँ गरिएन, पढेँ एभ्रिडे आफ्नो रुटिन। म सिनियर छु, म पुलिसमा एसपी भइसकेको थिएँ त्यतिखेर, एसपी छु म, त्यस्तो कहिले पनि आउँदैन थियो। आफूभन्दा 10 वर्ष जुनियर भाइ बहिनीहरू थियो, उनीहरूसँग रमाइलो पनि हुन्थ्यो, काम पनि गर्थेँ, पढ्थेँ पनि। रिजल्ट आउँदा चाहिँ टपर भइएछ। अब यसलाई के सङ्घर्ष भन्नु, म त इन्जोय गरिरहेको थिएँ, पढिरहेको थिएँ, आफ्नो काम गर्न खुसी भइरहेको थिएँ, तर अब रिजल्ट आयो, टप भएँ। आफ्नो परिवारमा टाढा टाढासम्म कोही पनि प्रहरीमा थिएन। प्रहरी भनेको तर्सिन्थेँ म त, पुलिस भनेपछि डर लाग्ने हुन्छ नि, सुनेको, सिनेमामा देखेको, चोर डाँकालाई पिट्ने खालको पुलिसको इमेज त थियो नै। तर म पाकिस्तानमा पढ्दाखेरि त्यहाँ दुईजना डाक्टर साहबहरू जुन पुलिस हस्पिटलमा काम गर्नुहुन्थ्यो, अनि उहाँहरूलाई भेट्न आएँ, यसो हेरेँ, चारैतिर घुमेँ। त्यो जुन मेरो पर्सेप्सन थियो कि अब त्यो बेलामा चाहिँ म फेरि टिचिङमा पनि काम गर्थेँ, जोइन गरेर 5-6 महिना टिचिङमा काम गरेँ। त्यहाँ सरकारी अस्पतालको वर्कलोड यति धेरै थियो कि दिनमा तपाईँले 300, 400, 500 पेसेन्ट हेर्नुपर्ने, त्यो भनेको एकदमै बर्डेन जस्तो, किनभने मलाई जहिलेदेखि पनि बिरामीसँग राम्रोसँग कुरा गर्नुपर्ने, उनीहरूलाई काउन्सिलिङ गर्नुपर्छ भन्ठान्ने। मैले पढाइ त त्यसरी पढेको हो नि, अब प्र्याक्टिकलमा आएर एकदमै त्यो झारो टार्ने, ओहो जिन्दगीभरि यसरी कसरी बाँचिएला भन्ने फिलिङ पनि आउँथ्यो मलाई। सायद भगवान्ले जुराइदिनुहुन्छ। पुलिस हस्पिटलमा आएँ, यहाँ दिनको ल 30, 40, 50 पेसेन्ट हेर्ने आरामले, आराम भन्नाले आफ्नो टाइममा, जस्तो 9 देखि 3 बजेसम्म मजाले भ्याउने, गफ गरे पनि भ्याउने खालको वर्कलोड पनि देखेँ। त्यही भएर पुलिस जोइन गर्नुपर्छ भन्ने मनाशय भयो। अर्को चाहिँ यहाँ क्वार्टर पनि पाउँथ्यो कि, अब तराईको मान्छे काठमाडौँमा घरै थिएन, घर भाडा त्यो तलबले कहाँबाट पुग्नु, टिचिङको तलबले पनि पुग्दैन थियो, ए आधा पैसा त घर भाडामै जान्थ्यो। त्यसपछि अब क्वार्टर पाइने भयो, त्यो पनि ए ल, अनि बच्चाहरूलाई काम गरेर पनि बच्चाहरूलाई हेर्न पनि पाइने भयो। र डक्टर हो म, काम त जहाँको बिरामीलाई पनि जाँच्ने डाक्टरी त म गर्न पाइहाल्छु पनि भयो। त्यो हिसाबले पुलिस हस्पिटल जोइन गरियो। जुन मैले बाटो रोजेछु त्यसमा स्टिक गर्न त ठुलो आत्मविश्वास चाहिन्छ र के भन्नेसम्मको आत्मविश्वास चाहिन्छ भने ठिक छ, भोलिको दिनमा म त्यो पाउँदिनँ भने पनि मलाई कुनै असर पर्दैन, मसँग आज जे छ त्यही म ठिक छु, तर म यसमै यही बाटो हिँड्छु र यही बाटो मैले बाटो ए त्यो गऱ्यो भने त्यो पाइन्छ, त्यो गऱ्यो भने त्यतातिर लाग्न थाल्यो भने त आफ्नो त गोल त डेफिनेटली पनि, जस्तो भनौँ न अर्जुन दृष्टि भन्दाखेरि अब केलाई चाहिँ दृष्टि बनाउने त्योमा पनि डिपेन्ड गर्छ। मान्छेले चाह्यो भने पाउन नसक्ने र गर्न नसक्ने केही पनि छैन। यसकारण त्यो एकदमै छिटो गोल परिवर्तन पनि गर्नु भएन, हिँडिराख्नु पर्यो नि त्यो बाटोमा, पाइन्छ। महिलाको स्थिति पहाड तराई बाहिरबाट आउटलुक हेर्नुहुन्छ भने फरक त डेफिनेटली पनि छ। यहाँ अलिकति फ्रिडम छ, ओपननेस छ पहाडमा अथवा काठमाडौँमा। तराईमा ऊ घुम्टो हालेर बस्नुपर्छ, ऊ घरभित्र बस्नुपर्छ, उसलाई एउटा सामान भनौँ न उसको भान्सामा बाल्नलाई सलाई चाहियो भने पनि ऊ किन्न जान उसले 3 चोटि सोच्नुपर्छ, किनभने उसको श्रीमानले मेबी त्यो उसलाई पर्मिसन दिँदैन। त्यो खालको ओपननेस र क्लोजनेस दुईवटा कम्युनिटीमा भए पनि तर बेसिक राइटबाट त दुवै ठाउँको महिला त अहिलेसम्म पनि वञ्चित गराइया छ कि। त्यसको मेन रिजन चाहिँ अब पुरुष प्रधान देश होला होइन। तपाईँलाई कुनै रुममा पस्नुहोस्, मिटिङ भइरहेछ, त्यहाँ तपाईँलाई इक्वल भनेर स्टेटस दिने मान्छे छैन भनेको छैन, मैले धेरैजना हुनुहुन्छ, रेस्पेक्ट दिने पनि धेरै हुनुहुन्छ, तर अझ पनि अन the whole त्यो पाउन चाहिँ स्ट्रगल गर्नुपर्छ कि मेरो ठाउँ यो हो, मैले यो पाउनुपर्छ भन्दाखेरि पहिला नै यो त महिला भन्ने चाहिँ अझ पनि हामीलाई जेन्डर बेसिसमा मूल्याङ्कन गर्ने प्रवृत्ति चाहिँ एकदमै धेरै छ। तराईमा अलि धेरै छ, पहाडमा अलिक कम छ, तर छ। म चाहिँ के भन्छु भने महिला भनेरै उसको मूल्याङ्कन नगरियोस्, उसलाई इक्वल अपर्च्युनिटी त दिनुहोस् न तपाईँले, उसले गरेको कामको मूल्याङ्कन पनि हुनु पर्यो। एउटा पाटो यो छँदैछ र त्यसमा मैले त्यो कुरा गरेँ, मैले आफ्नो जस्तो महिला जसले पढ्ने मौका पाएको छ उसको लागिको कुरा यो लागु हुन्छ। तर जसले मौकै पाएको छैन, हाम्रो गाउँको दिदीबहिनीहरू, पहाडको दिदीबहिनीहरू, उहाँहरूको लागि त केही हदसम्म त अगाडि ल्याउनको लागि जुन अब अहिले गभर्मेन्टले पनि आरक्षणहरू दिइरहेछ, जस्तो संसदमै कति खुसी लाग्छ कि अझ 33% महिलाहरू, तर त्यहाँनिर अब हामी महिला नै कमेन्ट गर्छौँ कि फेरि उसको परिवेश, ऊ कहाँबाट उठेर त्यो ठाउँसम्म आइपुग्नु भएको छ भनेर त्यो त हामीले कन्सिडर त गर्नु पर्यो नि। केही समय त लाग्छ नि इक्वलमा आउनलाई, तर त्यो इन्सेन्सिटिभ हुने कि महिला केही जान्दैन, के थाहा केटी मान्छेलाई, त्यस्तो खालको धेरै प्रबुद्ध वर्गको पनि त्यस्तो खालको कमेन्टहरू सुनिन्छ नि। अनि त्यो भन्दाखेरि समाज हाम्रो अझ पनि ब्याक सिटमै छ भन्ने जस्तो लाग्छ। विभेद भनेको तपाईँको धेरै कारणले विभेद छ नि त, हुने खाने नहुने खानेको होइन। म आजकल एउटा कस्तो भन्न मन लाग्छ कि जुन म यो ठाउँमा पुगेँ, मसँग केही छ भने मभन्दा कमजोर मान्छेको मैले हात समातेर उठाउनु पर्छ कि मैले थ्रेट फिल गर्नु भएन नि कि उसलाई मैले माथि उठाएँ भने भोलि ऊ मेरो कम्पिटिटर हुन्छ, त्यो चाहिँ मलाई कहिले पनि फिल हुँदैन। मौका दिनुपर्छ, अगाडि ल्याउनुपर्छ। जबसम्म समाजमा इक्वालिटी त नभनौँ, इक्वालिटी त कसरी हुन्छ र, तैपनि सबैजनाले समान अवसर पाउँदैन तबसम्म देश सुखी र समृद्ध हुन गाह्रो हुन्छ। त्यो महिला भएकै कारणले मैले कुनै तितो अनुभव भोग्नु पर्यो भनेर त म भन्दिनँ, किनभने म स्ट्रङ छु, मलाई त्यो जुझ्ने शक्ति पनि छ भन्ने जस्तो लाग्छ समटाइम। तर नीति निर्माणमा, अपर्च्युनिटी दिने कुरामा डिप्राइभ त गराइएछ नि कतिपटक होइन, किनभने म कुन कम्युनिटीबाट आएँ भनेर। अब जस्तो पहिलो इक्जाम्पल त हुन्छ नि प्रमोसनको टाइममा, अब म भने नि पढाइमा राम्रो, आजको दिनमा डिजिओ गरेर मान्छे डिएसपीमा भर्ना हुन्छ, म इन्सपेक्टर, मेरो कारण थियो म भर्ना भएँ। प्रमोसनको टाइममा म एक नम्बरमा भने, इन्टरभ्यूमै मैले गरेँ कि महिलाको स्वास्थ्यमा पुलिसमा चाहिन्छ, म इस्टाब्लिस गर्छु भनेर आएर आजको दिनमा गाइनी डिपार्टमेन्ट इस्टाब्लिस गरेर यतिसम्म ल्याइसकेको छु। तर प्रमोसनको टाइममा कामै इभ्यालुएसन सधैँ चाहिँ नहुने रहेछ कि त्यहाँनिर। अब हामी कहाँ अहिले पनि एउटा कुरा हुन्छ नि, मान्छेले अहिले पनि धेरै कुराले इभ्यालुएसन हुन्छ कि तपाईँको। अब अहिले जुनियरले पनि भन्छन् ए तगमा पाउनलाई काम गर्ने भनेर, यसपालि मैले तगमा पनि पाएँ, त्यो चाहिँ धेरै मेरो इभ्यालुएसन भएछ भन्ने जस्तो लाग्छ अहिले आएर। तर सुरुवाती दिनहरूमा त धेरै स्ट्रगल गर्नु पर्थ्यो, जति काम गरे पनि प्रमोसन पाउने अथवा अपर्च्युनिटी पाउने बेलामा कोही अरू नै हुँदाखेरि दुःख चाहिँ लाग्थ्यो, तर म काम झन् दुई गुणा गर्थेँ कि त्यो दिएन म त कामै गर्दिनँ भन्ने चाहिँ कहिले पनि सोचिनँ। म मेरो धुन हो, नदिनेको प्रब्लम नि त, उसले मेरो गुण देखेन उसको प्रब्लम, मेरो थोरै प्रब्लम भन्ने प्रवृत्तिको मान्छे परेँ। त्यो हिसाबले मलाई मेरो प्रायोरिटीहरू, मेरो जब मैले 100% दिनुपर्छ, सरकारी जबै भए पनि यसलाई मैले राम्ररी गर्नुपर्छ भन्ने त्यो छ। त्योसँगै आएको मैले रिवार्ड पनि पाइरहेको छु नि, सेटिस्फ्याक्सन छ। म धेरै कम्प्रोमाइज गर्नु पर्दैन, मैले आफ्नो ट्रिटमेन्टलाई कर्पोरेटको हिसाबले सोच्नु पर्दैन। परिवार पनि बुझ्छन्, श्रीमान डक्टर हुनुहुन्छ, त्यस कारण उहाँको पनि सपोर्ट छ। बच्चाहरू पनि अब त ठुलो भइसक्यो, हुर्किसक्यो, उनीहरूले पनि त्यो इभ्यालुएसन चाहिँ गरिरहेको हुँदो रहेछ अनि उनीहरूले पनि त्यही सिक्छन् नि, मेहनत गर्नुपर्छ भन्ने सिक्दो रहेछन्। जतिसुकै जे भने पनि घरमा सहयोग भएन भने त बाहिर खुट्टा निकाल्न पनि सकिन्न नि, अथवा खुसी भएर काम गर्न सकिन्न नि। धेरै इन्करेज गर्नुहुन्छ, यो गर त्यो गर, पेपर पब्लिस गर, यस्तो गर। त्यस कारण धेरै सपोर्ट नभएको भए त सायद यहाँसम्म आउन गाह्रो हुन्थ्यो।